धेरै मान्छेको अगाडि बोल्न डराउनुहुन्छ? यो भिडियो हेर्नुहोस्। धेरै मान्छेको अगाडि बोल्न डर लाग्नु स्वाभाविक हो। यो समस्या संसारभरिका धेरै मानिसहरूमा देखा पर्ने गरेको छ। तर डरलाई जित्न सकिन्छ र अगाडि बोल्नेको कला सिक्न सकिन्छ। के तपाईँ पनि धेरै मान्छेको अगाडि उभिएर बोल्न डराउनुहुन्छ? के तपाईँको मनमा सयौं प्रश्नहरू घुमिरहेका छन्? के म राम्रो बोल्न सक्छु होला? के मैले बोलेको सुनेर मानिसहरू हाँस्नेछन्? के तपाईँ बोल्न लजाउनुहुन्छ? के तपाईँ सोच्नुहुन्छ कि तपाईँको बोली कमजोर छ? के तपाईँलाई लाग्छ कि तपाईँले राम्रोसँग बोल्न सक्नुहुन्न? धेरै मानिसहरू यस्तै समस्याबाट गुज्रिरहेका हुन्छन्। कतिपय मानिसहरू जन्मजात राम्रा वक्ता हुन्छन्। उनीहरूलाई मञ्चको डर हुँदैन, तर धेरैको हकमा यो एउटा ठूलो चुनौती हो। धेरै मान्छेको अगाडि बोल्ने एक कला हो जसलाई सिक्न सकिन्छ। यो केवल शब्दहरूको सङ्ग्रह मात्र होइन, यो तपाईँको विचार, भावना र अनुभवहरूलाई अरूसँग बाँड्ने माध्यम हो। जब तपाईँ आफ्नो विचारहरूलाई स्पष्ट र प्रभावकारी रूपमा व्यक्त गर्न सक्नुहुन्छ, तपाईँ अरूलाई प्रभावित गर्न सक्नुहुन्छ, नयाँ सम्बन्ध बनाउन सक्नुहुन्छ र आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा मञ्चमा उभिनु भएको छ। तपाईँको आवाज स्पष्ट र आत्मविश्वासी छ। तपाईँको शब्दहरूले दर्शकहरूलाई मोहित पारेका छन्। उनीहरू तपाईँको हरेक शब्दमा झुम्मिएका छन्। यो कस्तो अनुभव होला? अद्भुत, होइन? यस भिडियोमा हामी तपाईँलाई सार्वजनिक बोलाइको डरलाई कसरी जित्ने र एक प्रभावकारी वक्ता कसरी बन्ने भन्ने बारेमा सिकाउनेछौँ। हामी तपाईँलाई विभिन्न तरिकाहरू सिकाउनेछौँ जसले तपाईँलाई आफ्नो आत्मविश्वास बढाउन र सार्वजनिक मञ्चमा चम्कन मद्दत गर्नेछ। हामी शब्दको मिठासमा डुबेर आफ्नो आवाजलाई उचाइ दिने यात्रामा तपाईँको साथ छौँ। त्यसैले तयार हुनुहोस् र आफ्नो भित्रको वक्तालाई बाहिर निकाल्नको लागि हामीसँग जोडिनुहोस्। यस भिडियोमा हामी यी कुराहरूको बारेमा छलफल गर्नेछौँ। धेरै मान्छेको अगाडि बोल्न किन डर हुन्छ? आत्मविश्वास कसरी बढाउने? धेरै मान्छेको अगाडि बोल्ने तरिकाहरू के के छन्? चुनौतीहरूलाई कसरी पार लगाउने? र धेरै अन्य रोचक कुराहरू। डर किन लाग्छ बुझ्नुहोस्। सुरुवातमा हामीले डरलाई बुझ्नुपर्छ। डर के हो? यो एक प्राकृतिक भावना हो जुन हामी सबैमा हुन्छ। यो हाम्रो शरीरको एक सुरक्षा प्रक्रिया हो जसले हामीलाई खतराबाट बचाउँछ। तर जब यो डर अत्याधिक हुन्छ, यसले हाम्रो दैनिक जीवनमा बाधा पुर्याउन सक्छ। आफ्नो डरलाई स्वीकार गर्नुहोस् र यसलाई चुनौतीको रूपमा लिनुहोस्। महान वक्ताहरूले पनि सुरुमा डरको सामना गरेका थिए। Martin Luther King, Mahatma Gandhi र नारायण गोपाल जस्ता व्यक्तिहरूले सुरुवातमा डरको सामना गर्नु परेको थियो, तर उनले आफ्नो डरलाई पराजित गरेर लाखौं मानिसहरूको मन जित्न सफल भए। सार्वजनिक बोलाइको डरलाई ग्लोसोफोबिया भनिन्छ। यो एक सामान्य फोबिया हो। यो डर विभिन्न कारणले हुन सक्छ, जस्तै अस्वीकारको डर। हामी सबै मानिसहरूबाट स्वीकार चाहन्छौँ। जब हामी धेरै मान्छेको अगाडि बोल्छौँ, हामीलाई यस्तो लाग्न सक्छ कि हामी असफल हुनेछौँ र अरूले हामीलाई अस्वीकार गर्नेछन्। नकारात्मक मूल्याङ्कनको डर। हामीलाई यस्तो लाग्न सक्छ कि अरूले हाम्रो बोली, व्यक्तित्व वा विचारलाई नराम्रो ठान्नेछन्। ध्यान केन्द्रित हुने डर। जब सबैको ध्यान हामीमा केन्द्रित हुन्छ, हामीलाई असहज लाग्न सक्छ। हामीलाई यस्तो लाग्न सक्छ कि हामी सबैको अगाडि उदाङ्गो भएका छौँ। अज्ञातको डर। हामीलाई थाहा छैन कि के हुनेछ। यो अनिश्चितताले हामीलाई डराउँछ। अतीतका नकारात्मक अनुभवहरू। यदि पहिले कहिल्यै सार्वजनिक बोलाइमा असफल भएको अनुभव छ भने त्यसले हामीलाई डराउन सक्छ। सामाजिक चिन्ता। केही मानिसहरूमा सामाजिक अवस्थामा असहज हुने प्रवृत्ति हुन्छ। यसलाई सामाजिक चिन्ता भनिन्छ। डरलाई जित्न के गर्न सकिन्छ? आफूलाई बुझ्नुहोस्। आफ्नो डरको कारण बुझ्नुहोस्। यसले तपाईँलाई समस्या समाधान गर्न मद्दत गर्नेछ। सकारात्मक सोच्नुहोस्। आफूलाई सकारात्मक कुराहरू भन्नुहोस्। म यो गर्न सक्छु, म तयार छु, म राम्रो गर्नेछु जस्ता वाक्यहरू दोहोर्याउनुहोस्। तयारी गर्नुहोस्।
जति धेरै तपाईँ तयार हुनुहुन्छ त्यति नै आत्मविश्वास बढ्नेछ। आफ्नो विषयको बारेमा राम्रोसँग जान्नुहोस्। अभ्यास गर्नुहोस्। आफ्नो परिवार, साथीहरू वा सहकर्मीहरूसँग अभ्यास गर्नुहोस्। शारीरिक भाषामा ध्यान दिनुहोस्। खुला र आत्मविश्वासी देखिनुहोस्। सास लिनुहोस्। गहिरो सास लिनुले तपाईलाई शान्त रहन मद्दत गर्छ। विज्ञको सहयोग लिनुहोस्। यदि तपाईको डर धेरै छ भने कुनै मनोविज्ञ वा प्रशिक्षकको सहयोग लिनुहोस्। आत्मविश्वास निर्माण गर्नुहोस्। अब हामी आफ्नो आत्मविश्वास निर्माण गर्न के गर्न सक्छौँ त्यसको बारेमा कुरा गरौँ। आत्मविश्वास भनेको आफ्नो क्षमतामा विश्वास गर्नु हो। यो तपाईको सफलताको लागि एक महत्त्वपूर्ण कुञ्जी हो। सार्वजनिक बोलाइमा आत्मविश्वास बढाउन तपाईले केही सरल तर प्रभावकारी तरिकाहरू अपनाउन सक्नुहुन्छ। सकारात्मक सोच्नुहोस्। आफूलाई सकारात्मक कुराहरू भन्नुहोस्। म यो गर्न सक्छु, म तयार छु, म राम्रो गर्नेछु जस्ता वाक्यहरू दोहोर्याउनुहोस्। सकारात्मक सोचाइले तपाईको मनोबल बढाउँछ र तपाईलाई सफलताको लागि प्रेरित गर्छ। सानो सुरुवात गर्नुहोस्। यदि तपाईलाई ठूलो समूहमा अगाडि बोल्न डर लाग्छ भने सानो समूहबाट सुरु गर्नुहोस्। परिवार, साथीहरू वा सहकर्मीहरूसँग अभ्यास गर्नुहोस्। यसले तपाईलाई आफ्नो डरलाई कम गर्न र आत्मविश्वास बढाउन मद्दत गर्नेछ। नियमित तयारी गर्नुहोस्। जति धेरै तपाईँ तयार हुनुहुन्छ त्यति नै आत्मविश्वास बढ्नेछ। आफ्नो विषयको बारेमा राम्रोसँग जान्नुहोस्। तयारीले तपाईलाई आफ्नो कुरामा ढुक्क हुन मद्दत गर्छ र तपाईलाई कम तनावग्रस्त बनाउँछ। बडी ल्याङ्ग्वेज प्रयोग गर्नुहोस्। आफ्नो शरीरको भाषामा ध्यान दिनुहोस्। खुला र आत्मविश्वासी देखिनुहोस्। आफ्नो हातहरूलाई स्वाभाविक रूपमा चलाउनुहोस् र आफ्नो टाउकोलाई सिधा राख्नुहोस्। यसले तपाईलाई आत्मविश्वासी देखिन मद्दत गर्छ। सास लिनुहोस्। गहिरो सास लिनुले तपाईलाई शान्त रहन मद्दत गर्छ। तनाव महसुस गर्दा केही गहिरो सास लिनुहोस्। यसले तपाईको मनलाई शान्त बनाउँछ र तपाईलाई केन्द्रित रहन मद्दत गर्छ। याद राख्नुहोस्, आत्मविश्वास एक सिकाइको प्रक्रिया हो। यो रातारात बन्दैन। नियमित अभ्यास र सकारात्मक सोचाइले तपाईलाई आत्मविश्वासी व्यक्तित्व बनाउन मद्दत गर्नेछ। स्टेजको डरलाई जित्नुहोस्। स्टेज फ्राइट वा मञ्चको डर एक सामान्य मानवीय अनुभव हो। जब हामी धेरै मानिसहरूको अगाडि बोल्नुपर्छ, हामीलाई तनाव, चिन्ता र डर लाग्न सक्छ। तर चिन्ता नगर्नुहोस्, यो समस्यालाई जित्न सकिन्छ। यी प्रभावकारी उपायहरू अपनाउनुहोस्। तयारीको शक्ति। जति धेरै तपाईँ तयार हुनुहुन्छ त्यति नै आत्मविश्वास बढ्नेछ। आफ्नो विषयलाई राम्रोसँग बुझ्नुहोस् र बारम्बार अभ्यास गर्नुहोस्। सकारात्मक दृश्य। आफूलाई सफलतापूर्वक बोल्दै गरेको कल्पना गर्नुहोस्। यसले तपाईको मनलाई सकारात्मक सोचाइमा केन्द्रित गर्न मद्दत गर्छ। ध्यान केन्द्रित रहनुहोस्। आफ्नो दर्शकहरूमा नभई आफ्नो कुरामा ध्यान केन्द्रित गर्नुहोस्। यसले तपाईलाई विचलित हुनबाट रोक्छ। हास्य व्यङ्ग्यको प्रयोग। उपयुक्त हास्यले तपाईलाई रिल्याक्स गर्न र दर्शकहरूलाई जोड्न मद्दत गर्छ। तर हास्य व्यङ्ग्यको प्रयोग गर्दा सन्दर्भलाई ध्यान दिनुहोस्। पानीको महत्त्व। यदि तपाईलाई बोल्दा मुख सुक्ने समस्या छ भने पानीको बोतल साथमा राख्नुहोस्। यसले तपाईलाई हाइड्रेटेड राख्छ र तपाईको आवाजलाई स्पष्ट बनाउँछ। याद राख्नुहोस्, स्टेजको डरलाई जित्न समय र अभ्यास लाग्छ। धैर्य गर्नुहोस् र आफैमा विश्वास गर्नुहोस्। प्रत्येक पटकको प्रदर्शनले तपाईलाई थप आत्मविश्वासी बनाउँदै लैजान्छ। प्रभावकारी रूपमा बोल्ने तरिका। सार्वजनिक रूपमा बोल्ने कलालाई प्रभावकारी बनाउन केही खास तरिकाहरू अपनाउन सकिन्छ। यी तरिकाहरूले तपाईका दर्शकहरूलाई आकर्षित गर्न र आफ्नो विचारहरू प्रभावकारी रूपमा व्यक्त गर्न मद्दत गर्छन्। स्टोरी टेलिङ। कथाहरू मानिसहरूलाई जोड्ने सबैभन्दा शक्तिशाली माध्यम हो। एउटा राम्रो कथा सुनाएर तपाईँ दर्शकहरूलाई आफ्नो कुरामा बढी ध्यान प्रेरित गर्न सक्नुहुन्छ। शारीरिक भाषा। तपाईको शरीर भाषा तपाईको बोली जतिकै महत्त्वपूर्ण हुन्छ। खुला र आत्मविश्वासी मुद्रामा उभिनुहोस्।
आफ्नो हातहरूलाई स्वाभाविक रूपमा चलाउनुहोस् र आफ्नो आँखा दर्शकहरूमा घुमाउनुहोस्। आँखाको सम्पर्क। दर्शकहरूसँग आँखाको सम्पर्क बनाउनुहोस्। यसले तपाईलाई विश्वासयोग्य र जोडिएको देखाउँछ। स्वरको जादु। तपाईको स्वरमा विविधता ल्याउनुहोस्। एकै स्वरमा बोल्नुले दर्शकहरूलाई बोर बनाउन सक्छ, त्यसैले आफ्नो स्वरलाई तलमाथि गर्दै बोल्नुहोस्। प्रश्नको भूमिका। दर्शकहरूलाई प्रश्न सोधेर उनीहरूलाई संलग्न गर्नुहोस्। यसले अन्तर्क्रियात्मक वातावरण सृजना गर्छ र दर्शकहरूलाई सक्रिय बनाउँछ। चुनौतीहरूलाई अवसर बनाउनुहोस्। सार्वजनिक बोलाइको यात्रामा हामी सबैले कुनै न कुनै चुनौतीको सामना गर्नुपर्छ। यी चुनौतीहरूले हामीलाई डराउन सक्छन्, तर यिनलाई अवसरको रूपमा लिन सकेमा हामी अझ बलियो बन्न सक्छौँ। गल्तीबाट सिक्नुहोस्। सबैले गल्ती गर्छन्। कुनै पनि कुरामा सफल हुनको लागि हामीले गल्तीबाट सिक्नुपर्छ। सार्वजनिक बोलाइमा पनि यस्तै हो। गल्ती गरेर हामी आफ्ना कमजोरीहरू पहिचान गर्न सक्छौँ र त्यसलाई सुधार गर्न सक्छौँ। नकारात्मक टिप्पणीलाई बेवास्ता गर्नुहोस्। सबैलाई खुसी पार्न असम्भव छ, त्यसैले केही मानिसहरूले तपाईको बारेमा नकारात्मक टिप्पणी गरे पनि त्यसलाई धेरै मनमा नराख्नुहोस्। आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस्। आफूलाई माफ गर्नुहोस्। यदि तपाईले कुनै कार्यक्रममा राम्रो प्रदर्शन गर्न सक्नु भएन भने आफूलाई माफ गर्नुहोस्। हरेक दिन नयाँ अवसर हुन्छ। नयाँ कुरा सिकिरहनुहोस्। सार्वजनिक बोलाइ एक सिकाइको प्रक्रिया हो। नयाँ कुरा सिकिरहनुहोस्, नयाँ तरिकाहरू अपनाउनुहोस् र आफूलाई निरन्तर रूपमा सुधार गर्दै जानुहोस्। प्रेरणादायी व्यक्तिहरूको उदाहरण लिनुहोस्। प्रेरणादायी व्यक्तिहरूको जीवनबाट प्रेरणा लिनुहोस्। उनीहरूले कसरी धेरै जनाको अगाडि बोल्ने कला सिके, उनीहरूको अनुभवहरूबाट सिक्नुहोस्। उदाहरणका लागि, जब ओपरा विन्फ्रेलाई टेलिभिजनमा आफ्नो कार्यक्रम प्रस्तुत गर्न सुरु गरेकी थिइन्, उनले आफ्नो डरलाई जित्न प्रेरणादायी व्यक्तिहरूको जीवनबाट प्रेरणा लिएकी थिइन्। श्रोताको भावना बुझ्नुहोस्। श्रोताको भावना बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ। तपाईको भाषणले श्रोताको भावना र अनुभवसँग कसरी मेल खान्छ भन्ने कुरामा ध्यान दिनुहोस्। श्रोताको भावना बुझ्नाले तपाईलाई सही शब्द चयन गर्न र सही लयमा बोल्न मद्दत गर्छ। उदाहरणका लागि, मार्टिन लुथर किङले I have a dream भन्ने भाषण गर्दा उनले श्रोताको भावना बुझेका थिए, जसले उनीहरूलाई अत्याधिक प्रेरित गर्यो। अभ्यास र धैर्य गर्नुहोस्। धेरै मानिसको अगाडि बोल्नको लागि अभ्यास र धैर्य आवश्यक छ। हतार गरेर कुनै पनि कुरा सही तरिकाले गर्न सकिँदैन। समय दिनुहोस् र आफ्नो कलालाई विकसित गर्न धैर्य राख्नुहोस्। जसरी एउटा रुखलाई फल दिन समय लाग्छ, त्यसरी नै तपाईको बोल्ने कला पनि समयसँगै परिपक्व हुन्छ। निष्कर्ष। धेरै मान्छेको अगाडि बोल्ने एक कला हो जसलाई निखार्न सकिन्छ। यो डरलाग्दो भए पनि यो एक अवसर पनि हो। याद राख्नुहोस्, प्रत्येक सुरुवात कठिन हुन्छ, तर प्रत्येक प्रयासले तपाईलाई नजिक ल्याउँछ। पहिले आफूलाई विश्वास गर्नुहोस्। तपाईभित्रको वक्तालाई जगाउनुहोस्। सम्झनुहोस्, हरेक सुरुवात सानो हुन्छ। सानो सफलताबाट प्रेरित भएर अगाडि बढ्नुहोस्। तपाईँ सक्नुहुन्छ। विश्वास गर्नुहोस्। आजैबाट सुरु गर्नुहोस्। आफ्नो आवाजलाई उचाइ दिनुहोस्। आफ्नो विचारलाई विश्व सामु राख्नुहोस्। हामीलाई विश्वास छ, यो भिडियोले तपाईलाई धेरै मान्छेको अगाडि बोल्न आत्मविश्वास बढाउन मद्दत गरेको छ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर थप उपयोगी सामग्रीहरू प्राप्त गर्नुहोस्। धन्यवाद।